Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
भारतको राजधानी नयाँ दिल्लीको उत्तरपूर्वी क्षेत्रमा 3 दिन अघि सुरु भएको प्रदर्शन भड्किँदा पछिल्लो 24 घण्टामा 13 जनाको ज्यान गएको छ भने 150 भन्दा बढी घाइते भएका छन्। ठूलो मात्रामा निजी र सार्वजनिक सम्पत्तिमा क्षति पुगेको छ। संशोधित नागरिकता ऐन विरुद्ध ससाना झडपका बीच आइतबार प्रदर्शन सुरु भएको थियो। यसले सोमबार कतिपय स्थानमा साम्प्रदायिक हिन्दू मुस्लिम रूप लियो। यस क्रममा जीवधनको क्षति भएको छ। मंगलबार दिल्लीको उत्तर पूर्वी क्षेत्र थप तनावपूर्ण बनेको थियो। प्रदर्शनकारी बिहानैदेखि सडकमा आएका थिए। दुई पक्षबीच ढुङ्गा हानाहान चल्यो। घर, पसल तथा सवारी साधनमा आगजानी गरिए। प्रहरीले स्थिति नियन्त्रणमा लिन अश्रु ग्यास र गोली समेत प्रहार गर्यो। घटनास्थल पुगेका एम्बुलेन्सलाई समेत अवरोध पुर्याइएपछि घाइतेलाई मोटरसाइकल र भ्यानमा राखेर अस्पताल पुर्याइएको थियो। उग्र भिडले पत्रकारहरूमाथि पनि हमला गरेको छ। हमलामा एनडीटीभी, एबीपीका पत्रकारहरू घाइते भएका छन्। केही पत्रकारहरूमाथि गोली प्रहार भएको छ। परिस्थिति असामान्य बन्दै गएपछि दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले मंगलबार अपराह्न केन्द्र सरकारका गृहमन्त्री अमित शाह र दिल्लीका उपराज्यपाल श्री बैचाललाई भेटेका थिए। त्यो भेटपछि केन्द्र सरकारले हिंसाग्रस्त क्षेत्रमा थप प्रहरी परिचालन गर्ने निर्णय गरेको थियो। लगत्तै जफराबाद, खजुरी, खास, भजनपुरा, मौजपुर लगायतका हिंसा प्रभावित क्षेत्रमा मंगलबार साँझ अर्धसैनिक बलका टुकडीहरूले मार्च गरेका थिए। त्यसपछि भने परिस्थिति सामान्य बन्दै गएको बताइएको छ। उत्तर पूर्वीका दिल्लीका सबैजसो भागमा संविधानको धारा 144 लगाइएको छ, जसअनुसार 4 जना भन्दा बढी मानिस एकै ठाउँमा भेला हुन पाइँदैन। आफ्नो निर्वाचन क्षेत्रमा भएको प्रदर्शन हिंसात्मक बन्दै गएपछि भाजपाका सांसद तथा पूर्व क्रिकेटर गौतम गम्भीरले भड्कापूर्ण अभिव्यक्ति दिने जो कोहीलाई प्रहरीले कारवाही गर्नुपर्ने बताएका छन्। दिल्लीका भाजपा नेता कपिल मिश्रले सोमबार सार्वजनिक रूपमै विगत दिल्लीको जफराबाद र चाँदबागा क्षेत्रमा जारी प्रदर्शन 3 दिनदेखि अन्त्य गराएर सडक खुला गराउन दिल्ली प्रहरीलाई अल्टिमेटम दिएका थिए। मिश्रले अभिव्यक्ति दिएको भोलिपल्टैदेखि प्रदर्शन हिंसात्मक बनेको हो। मिश्रको उक्त अभिव्यक्तिले साम्प्रदायिक सद्भावना खलल पुर्याउन खोजेको भन्दै सबै पक्षबाट आलोचना भएको छ। गम्भीरले मानिसलाई भड्काउने खालको अभिव्यक्ति दिने व्यक्ति जोसुकै पार्टीको भए पनि कारवाही गर्न माग गरेका थिए। नरेन्द्र मोदी सरकारका 3 महिनापछि नागरिकता ऐनमा संशोधन गरेपछि त्यसको विरोधमा भारतभर प्रदर्शन हुँदै आएको छ। दिल्लीको शहीद बागमा 2 महिनादेखि प्रदर्शन भएको थियो। उक्त प्रदर्शनप्रति भारतीय जनता पार्टीका कार्यकर्ता सुरुदेखि नै असन्तुष्ट थिए। उनीहरूले सार्वजनिक रूपमै आक्रोश व्यक्त गर्दै आएका छन्। त्यस्तै अभिव्यक्ति दिनेमा भाजपाका नेता मिश्र सबैभन्दा अगाडि थिए। भाजपाले भने हिंसाका लागि नागरिकता ऐनको विरोध गरिरहेकाहरू नै जिम्मेवार रहेको आरोप लगाएको छ। विश्वकै सबैभन्दा ठूलो लोकतन्त्र भएको मुलुक भारतको राजधानीमा यस किसिमको हिंसात्मक प्रदर्शन हुनु चिन्ताजनक भएको एक थरी विश्लेषकको बुझाइ छ। कतिपय विश्लेषकले भने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प भारत भ्रमणमा रहेकै बेला राजधानी दिल्लीमा साम्प्रदायिक घटना हुँदा भारतको अन्तर्राष्ट्रिय छविमा ठूलो धक्का पुगेको बताएका छन्। उनीहरूले नरेन्द्र मोदी नेतृत्वको सरकारले भारतको अन्तर्राष्ट्रिय छवि उजिलिँदै गएको भन्ने दाबीलाई राजधानीमै भित्रै घटेको हिंसाले गलत साबित गरेको बताए। ट्रम्पको स्वागतमा 1 लाख मानिस भेला गरेर भारतको अन्तर्राष्ट्रिय छवि बढ्ने होइन, त्यसका लागि देशभित्र शान्तिपूर्ण भाइचारा समृद्धिको वातावरण तयार गर्नुपर्छ, मानव विकासमा लगानी गर्नुपर्छ, प्रति व्यक्ति आय बढाउनुपर्छ। राजधानी दिल्लीमा भएको पहिलो हिंसाले छानबिन थप धक्का पुगेको छ, विश्लेषक उर्मिसले भनेका छन्। देशभित्र शान्ति र भाइचारा कायम नभएसम्म जति नै प्रचार गरे पनि भारतबारे अन्तर्राष्ट्रिय जगतले राम्रो धारणा नबनाउने उनले बताए। दिल्लीमा भड्किएको हिंसाले त्यसपछि क्षेत्रमा बस्ने नेपालीलाई क्षति नपुगेको पनि उनीहरूले त्रास बढेको छ। हिंसात्मक घटना भएका क्षेत्रमा नेपालीको बाक्लै उपस्थिति छ। दिल्लीको उत्तर पूर्वी क्षेत्रमा करिब 15,000 प्रवासी नेपाली रहेको अनुमान छ। तीमध्ये अधिकांश आफ्नै ससाना उद्योग व्यवसाय र कल कारखाना काम गर्दछन्। हालसम्म नेपालीलाई कुनै क्षति पनि पुगेको छैन। उनीहरूलाई दङ्गा थप भड्किने हो भने त्रास पनि छ। तनावपूर्ण माहौलका कारण उनीहरू व्यवसाय गर्न तथा अन्य अत्यावश्यक कामका लागि बाहिर निस्कन सकेका छैनन्। गोकुलपुरीमा बस्दै आएका जनक गिरीले सोमबार किनमेलका लागि बाहिर निस्के पनि मंगलबार बिहानदेखि भने बाहिर निस्कने वातावरण नरहेको बताए। सोमबारसँग त ठिकै थियो, तर आजको स्थिति डरलाग्दो बन्यो। हामीले बिहानैदेखि घरभित्रै छौँ, हिंसा थप चर्किने हो भन्ने डर छ, गिरीले भने। दिल्लीस्थित नेपाली दूतावासले विकसित घटनाक्रम र नेपालीको सुरक्षा व्यवस्थालाई नजिकबाट हेरिरहेको जनाएको छ। उत्तर पूर्वी दिल्लीमा रहेका नेपाली समुदायसँग सम्पर्कमा छौँ, उनीहरू असुरक्षित छैनन्, दूतावासका प्रवक्ता हरि ओडारीले भने। उनका अनुसार दूतावासले त्यस क्षेत्रमा बस्ने नेपालीलाई भिडभाडमा नजान आग्रह समेत गरेको छ। हामीले आफ्नो सङ्गठन मार्फत त्यहाँ रहेका नेपालीलाई हल्लाका पछाडि नलाग्न र स्थिति पूर्ण रूपमा शान्त नभएसम्म घरभित्रै बस्न भनेका छौँ, पूर्व अखिल भारत नेपाली एकता मञ्चका केन्द्रीय सचिव आरबी खड्काले भनेका छन्।